भन्नु आज हाम्रो सरको कति साल भयो? 17 साल, 17-18 साल भयो।
17 साल भयो, 16 साल भयो।
16 साल भयो। उहाँ आएको 2 सालमा डिएक्सनलाई बुझेर गरेको भए आज ती 14 साल त बस्थ्यो होला नि।
हो।
आज ती 14 सालमा उहाँले लाइफमा म को हो? उहाँले भन्छ नि, यो 14 साल भनेको एउटा युग हुन्छ।
युग हुन्छ, हो।
पैसा कमाउनु र पैसालाई सही समय सदुपयोग गर्नु अनि पैसा कमाउनु अनि त्यो पैसाले मानुस कोही गरिबलाई मद्दत दिनु, त्यहाँबाट तपाईँ को हो भन्ने चिनिन्छ कि।
हो।
त्यो पैसाले एउटा मन्दिर बनाइदिनु, तपाईँ को हो भन्ने चिनिन्छ।
हो।
त्यो पैसाले कुनैलाई वृद्धाश्रमलाई चाहिँ सेवा गर्नुहोस्।
हजुर।
होइन, बल्ल त्यहाँ हुन्छ तपाईँ जन्मेको के हो र यो धरतीमा आएको कारण त्यहाँ गएर खोजिन्छ क्या।
हजुर, हो।
14 साल त हामीले विदेशमा बिताएर आखिर तपाईँलाई चिनेका कसले छन् त अहिले गाउँघरमा? चिन्छ कसैले?
कसैले?
हिजो अस्ति त्यहाँ क्लास हुँदाखेरि तपाईँको चाहिँ बुवाको नामले बरु तपाईँलाई चिनिरहेको होला, बरु तपाईँको छोराको नामले तपाईँलाई चिने होला, तपाईँको श्रीमती ओ फलानाको बुढो है त्यो विदेशबाट आएको भने, तर तपाईँको नामले चिने होइन, मलाई मेरो नामले चिनेको अनि किनकि हामीले समय दिएको छैन। त्यो भएर आफूले आफूलाई चिन्नु पऱ्यो सर। डिएक्सनमा मेन आउनु भनेको अघि मैले P1, P2, P3 भइहाल्यो, त्यो छँदैछ। र यो मोटिभेसन भनेको यो तपाईँले आफूले नै चिन्ने कुरा हो। यति यो म को हो र यो धरतीमा आउनुको कारण के हो? हामीले पढ्न सकेनौँ, त्यो कुरा गयो, कुनै जागिर खान सकेनौँ, त्यो कुरा गयो।
हजुर।
होइन, बाबुआमाको सपना हुन्छ त कि मेरो छोरा राम्रो पढोस्, राम्रो गरोस्, मेरो नाम रोसन गरोस् भन्ने, तर डिएक्सनमा पाइरहेको भएको छ।
हजुर।
भोलि बिहान ओहो फलानाको छोरो डिएक्सन गर्थ्यो अरे, भने आज 10 लाख रुपियाँ कमाउँछ अरे, त्यो त फलानाको छोरो पो त, यो त फलानाको बाबुआमा हो। भोलि बिहान तपाईँको नामले तपाईँको बुवाआमाले चिन्ने, त्यति बाबुआमा छोरा छाती कस्तो होला, ओहो मेरो छोरालाई त मैले धेरै पढाएको पनि थिइनँ, आज मेरो छोरो मेरो नाम त रोसन गऱ्यो भने त्यति बेला बाबुआमाको चाहिँ छाती चौडा हुन्छ क्या। हो, त्यो कुरा चाहिँ यहाँ लागु हुन्छ कि म को हुँ। बस काटिदिनु धेरै लामो।